रामले भन्नुहुन्छ, रमेश दाई घरमा नहुँदाखेरि हाम्री मुना कतिपटक माइत गएकी थिइन्, तपाईँलाई केही थाहा छ? रमेश दाईले भन्नुहुन्छ, किन र भाइ, के भयो र? रामले भन्नुहुन्छ, म सहर गएको बेला बुवाको बिजोग बनाएर 10 दिनसम्म माइत गएर आएकी थिएँ भनेर हल्ला थियो, त्यही भएर सोधेको दाई। रमेश दाईले भन्नुहुन्छ, 10 दिन चाहिँ होइन भाइ, 4 दिन चाहिँ गएर बसेकी हो, गाउँलेहरूले त जे पनि भनिहाल्छन् नि, गाउँलेहरूको कुरा पत्याउनु हुँदैन। 4 दिन गएर बसेकी हो, त्यही पनि घरमा कवितालाई काम गर्न राखेर गएकी थिए। रामले भन्नुहुन्छ, ए जान चाहिँ गएकी नै हो? रमेशले भन्नुहुन्छ, हो भाइ, 4 दिन बसेर आएकी, हजुरबुवाको श्राद्ध खान भनेर गएकी थिए। रामले भन्नुहुन्छ, अनि जाँदा एक्लै गएकी थिए कि अरू कोही लिन पनि आएको थियो दाई? रमेश दाईले भन्नुहुन्छ फेरि, होइन भाइ, दुईजना केटा मान्छे लिन आएका थिए भनेर त्यो आएको बेलाको सिन देखाउनुहुन्छ। अनि मुना माइत जानको लागि आउँदै हुनुहुन्छ अनि रमेश दाईले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। अनि रमेशले देख्नुहुन्छ अनि मुनालाई अनि भन्नुहुन्छ, मुना कता जान लागे कि? अनि मुनाले भन्नुहुन्छ, म माइत जान लागे कि दाई, माइतमा भोलि हजुरबुवाको श्राद्ध छ रे, म त्यही खान जान लागे कि। अनि रमेशले भन्नुहुन्छ, काका घरमा एक्लै हुनुहुन्छ, काकालाई छोडेर जान लागे कि? त्यस्तो बेला एक्लै छोडेर जान हुँदैन थियो। अनि मुनाले भन्नुहुन्छ, होइन दाई, बुवालाई साथी र घरको रेखदेख गर्नलाई मैले कविता नानीलाई घरमा राखेर जान लागेको, आज गएर 4 दिनपछि फर्किहाल्छु नि। रमेशले भन्नुहुन्छ, ए ल ल, अनि उहाँहरू चाहिँ को हो नि, नयाँ मान्छे जस्तो लाग्यो, आजसम्म देखेको नै थिइनँ। अनि मुनाले भन्नुहुन्छ, उहाँ चाहिँ मेरो मामाको छोरा अनि उहाँ चाहिँ मामाको छोराको साथी, आमाले उहाँहरूलाई लिन पठाउनु भएको रहेछ दाई, अहिले हामी गयौँ है। दर्शकवृन्दहरू, हजुरहरूले यो बुहारी सिरियल कथा कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, सुरु गर। रमेशले भन्नुहुन्छ, यसरी 4 दिन माइत बसेर आएकी थिए, 2 दिनपछि श्रुति र सृजना जेलबाट छुटेर आएकी थिइन्, खुट्टा भाँचिदिन्, अर्को कुरा पत्याउनु भनेर रमेश मुसुक्क हाँस्नु भएर, ल है भाइ तिमीलाई बधाई छ, तिमी बाउ हुने भएछौ। राम पनि मुसुक्क हाँस्दै धन्यवाद भाइ भन्नुभयो। अनि फेरि रमेशले भन्नुहुन्छ, अनि भाइ एउटा नराम्रो कुरा सुनियो, मुनाको पेटमा 4 महिनाको बच्चा छ रे हो त? तिमी सहरबाट आएको त 1 महिना भएको छैन, मुनाको पेटमा कसरी 4 महिनाको बच्चा हुन्छ? रामले अकमकिँदै भन्नुहुन्छ, होइन होइन दाई, कहाँ 4 महिनाको बच्चा हुनु, मुनाको पेटमा 1 महिनाको बच्चा छ, जुन म सहरबाट आएर पछिको हो। तपाईँलाई यस्तो नचाहिने कुरा कसले सुनायो? रमेशले भन्नुहुन्छ, श्रुति र सृजनाले त्यस्तै भन्दै थियो, मैले त होइन होला भनेको, हो भनेर जित्दै थियो, मैले त पत्याइनँ। रामले भन्नुहुन्छ, पत्याउने कुरा पनि त भएन नि दाई, मुनाको पेटमा 1 महिनाको गर्भ छ, तपाईँलाई विश्वास लाग्दैन भने तपाईँलाई रिपोर्ट ल्याएर देखाउन सक्छु भन्दै जुरुक्क उठेर हाँस्दै हाँस्दै ल दाई अहिले म गएँ भनेर भन्नुभयो। रमेश दाई चाहिँ निकै बेरसम्म उभिएर हेरिरहनु भएको थियो। अनि यता चाहिँ चतुरे चाहिँ पानीको गाग्रो बोकेर आफ्नो गाउँ फर्किआए भनेर गीत गाउँदै पानी भर्ने पँधेरोतिर जाँदै हुनुहुन्छ। अनि पँधेरोमा को रहेछ पानी थापिरहने भनेर चतुरे उभिएर हेरिरहन्छ पँधेरोमा। अनि नजिकै पुग्छ, कविताले चाहिँ पानी थापिरहेकी हुन्छ। अनि चतुरे धारा नजिकै आएर पनि धाराको पेटीमाथि चढेर पनि अर्को माथिको पेटीमा चढेर टुक्रुक्क बसेर कविताको तलदेखि माथिसम्म हेर्नुहुन्छ र चतुर्यले त कविता होइनस् र भनेर सोध्नुहुन्छ। अनि कविताले भन्नुहुन्छ, हो मैले तपाईँलाई चिनिनँ नि, तपाईँ को हो र? चतुर्यले भन्छ, भनेपछि तैँले मलाई बिर्सिस्, तर म सानोमा एउटै स्कुलमा पढेको, त्यति मात्रै होइन एउटै कक्षामा पढेको, एउटै ब्रेन्चीमा बस्थ्यौँ हामी, 4 कक्षासम्म सँगै पढेको। कविताले भन्नुहुन्छ मुसु मुसु हाँस्दै, ए विकास होस् त। चतुर्यले भन्छ, होइन होइन, तँलाई एउटा कुरा याद छ, सानोमा एकपल्ट बाख्रा चराउन जाँदा पौडी खेल्दा एउटा केटीको लुगा लुगाउँदाखेरि ढुङ्गाले हानेर खप्पर फुटाएको त याद होला नि? हो, त्यो खप्पर फुट्ने केटो मै हो, अनि फुटाउने चाहिँ तँ होस्। कविताले भन्नुहुन्छ, ए त चतुरे मुर्दो पो होस् भनेर मुसुक्क हाँस्नुहुन्छ। कविता अनि चतुरेलाई हेरेर, आमामामामा त त बढेनछस् त, त सानोमा जिल्ली गान्टे थियो, अहिले पनि त्यस्तै रहेछ। अनि फेरि चतुरेले भन्छ, ल हेर्दा हेर्दै गुइठे बाकी छोरी पनि जवानी भएकी छे, बिहे गर्ने बेला भइसकी छे, बिहे त गरेकी छैन नि खुइली बाकी छोरी। कविताले भन्छ, छैन छैन कोइलाको छोरो, मेरो अहिले बिहे गर्ने बेला भएकै छैन। कविताले भन्नुहुन्छ, तैँले चाहिँ मेरा बालाई किन गुइठे भनिस् त, सम्मान गरेर श्याम काका भन्न सक्दिनथिस्?
तैँले मेरा बालाई हेपिस, मैले तेरा बालाई हेपेँ, बराबर भयो। अबदेखि तैँले मेरा बालाई गुइठे भनेको सुने भने त मेरो हातबाट मर्छस् भनेर भरिएको पानीको गाग्रो उठाएर धाराको पेटीमा राख्छ कविताले अनि पानी कम्मरमा बोकेर जानुहुन्छ। कविता अलि पर मात्र पुग्नु भएको थियो। चतुरेले गुइठेको छोरीलाई गुइठेको छोरी नभने के भन्ने त भन्दाखेरि कविता उभिनुभयो अनि फेरि ओइ गुइठेको छोरी भन्नुभयो। अनि कविता रिसले आगो भइन् अनि पानीको गाग्रो सहित फनक्क फर्कनु भयो। अनि फेरि चतुरेले भन्दैछ, तँलाई गुइठेकी छोरी। कविताले भन्नुहुन्छ, के भनिस् रे फेरि भन् त गुइठेका छोरी, चतुरेले भनिहाल्यो। कविता रिसले चुर हुनुभएको छ अनि बिस्तारा गाग्री भुइँमा राख्दै हुनुहुन्छ। गाग्री राखिसकेपछि कविता भुइँतिर वरिपरि हेर्दै हुनुहुन्छ अनि भुइँबाट ढुङ्गा लिनुहुन्छ। अनि चतुरेले चाहिँ आँखा तन्काएर हेर्दै थियो। हेर्दा हेर्दै कविताले हानेको ढुङ्गाले चतुरेको टाउकोमा पक्कै लागेर रक्तामै भयो। अनि चतुरे मरे नि भनेर टाउकोमा हात राख्छ भने कविता आफ्नो पानीको गाग्री बोकेर जान्छ अनि हातभरि रगतै रगत हुन्छ। चतुरे अनि टाउको छाम्दै आइया आइया यो गुइठेकी छोरीले। कमलाले भन्नुहुन्छ, म साथमा भएर पनि के नै गर्न सक्छु र मुना, घरको इज्जत माटोमा मिल्यो, यस्तो कुरा कति दिन लुकाउन सकिन्छ र? समाजले थाहा पाए भने के जवाफ दिने? रामले आजसम्म कमाएको इज्जत तिमीले माटोमै मिलाइदियौ। आजसम्म यो समाजले हाम्रो घरको इज्जतको बारेमा बोल्ने बाटो नै थिएन, अब सबैले बोल्ने बाटो बनाइदियौ। तिमीले ठुलो गल्ती गर्यौ, रामको इज्जतमा ठुलो दाग लाग्यो, अब तिमीलाई विश्वास गर्ने बाटो नै रहेन। अनि मुनाले रुँदै रुँदै भन्नुहुन्छ, दिदी मलाई विश्वास गर्नुहोस् नगर्नुहोस् तपाईँको अधिकार रह्यो, तर मलाई यो समस्याबाट बाहिर निकाल्न सहयोग गर्नुहोस्, मेरो लागि केही उपाय निकाल्नु पर्यो, नत्र त म मरे पनि हुन्छ, दुवैजना मिलेर केही उपाय निकालौँ न।